पार्टी त्यो पनि षड्यन्त्रपूर्ण तरिकाबाट अध्यादेशका माध्यमबाट 20% को संख्याले पार्टी विभाजन गर्न सक्ने अध्यादेश जारी गरेर पार्टी विभाजन गर्दाखेरि पनि हामीले पार्टीलाई एकताबद्ध बनाउने प्रयत्न गर्यौं र आज जनताको रोजाइको पहिलो पार्टीका रूपमा हाम्रो पार्टीलाई स्थापित गर्न सफल भएका थियो। जति बेला हाम्रो पार्टीका विरुद्ध पाँच दलीय गठबन्धन कायम गरिएको थियो, त्यो सबै प्रतिकूलतालाई चिरेर हामी अगाडि बढेका हौँ भन्ने कुराको हाम्रो इतिहासलाई हामीले सम्झना गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। हो, हामीले 79को निर्वाचन पछाडि समीक्षा गर्यौँ। हाम्रो पार्टी सदैव समीक्षाबाट अगाडि बढ्ने गरेको छ। समीक्षाबाट भाग्ने पार्टी होइन नेकपा एमाले। हरेक जङ्चरमा हामीले इतिहासको समीक्षा गरेका छौँ, कामको समीक्षा गरेका छौँ, त्यो समीक्षाको जगमा पार्टीलाई खडा गर्ने प्रयत्न गरेका छौँ र 79को निर्वाचन पछाडि हामीले निष्कर्ष निकाल्यौँ, सहरिया मध्यम वर्गसँगको हाम्रो सम्बन्ध केही टुटेको छ, जोड्नु पर्दछ। युवाहरू राजनीतिमा जोडिन सकिराखेका छैनन्, नवयुवाहरूलाई राजनीतिमा जोड्नु पर्दछ। भूमिहीन सुकुम्बासीहरूको विश्वास टुटेको छ, त्यो विश्वासलाई जोड्नु पर्दछ। प्रवासीका युवाहरूमा मूलधारका राजनीतिक दलहरूप्रतिको फ्रस्ट्रेसन बढेको छ, त्यसलाई पार्टी राजनीतिसँग जोड्नु पर्दछ भन्ने मान्यताका आधारमा हामीले मिसन ग्रासरुट बनायौँ र त्यो समयका एजेन्डाहरू सम्झना गर्नुभयो भने हरेक कुरामा विषयमा पहिचान गरेर नेतृत्व विकास अगाडि बढ्नुपर्दछ भन्दै सबभन्दा पहिले युवाहरूको राजनीतिबाट छनौट हुन थालेको कुराको अनुभूति गर्ने पार्टी नेकपा एमाले हो भन्ने कुराको सच्चाइलाई हामीले महसुस गरेका छौँ। र सत्य के हो त भन्दाखेरि हामीले महसुस त गऱ्यौँ,
हामी तपाईलाई नेकपा एमालेको केन्द्रीय पार्टी कार्यालय च्यासलबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ।
पार्टी त्यो पनि षड्यन्त्रपूर्ण तरिकाबाट अध्यादेशका माध्यमबाट 20% को संख्याले पार्टी विभाजन गर्न सक्ने अध्यादेश जारी गरेर पार्टी विभाजन गर्दाखेरि पनि हामीले पार्टीलाई एकताबद्ध बनाउने प्रयत्न गर्यौँ र आज जनताको रोजाइको पहिलो पार्टीका रूपमा हाम्रो पार्टीलाई स्थापित गर्न सफल भएका थियो। जति बेला हाम्रो पार्टीका विरुद्ध पाँच दलीय गठबन्धन कायम गरिएको थियो, त्यो सबै प्रतिकूलतालाई चिरेर हामी अगाडि बढेका हौँ भन्ने कुराको हाम्रो इतिहासलाई हामीले सम्झना गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। हो, हामीले 79को निर्वाचन पछाडि समीक्षा गर्यौँ। हाम्रो पार्टी सदैव समीक्षाबाट अगाडि बढ्ने गरेको छ।